म त तिमी त हरायो, उता 50 रुपियाँ दिएको, आफै मुराइ किनेर आफै खान थाल्यो क्या जस्तो लागेर नि। ओ हेर। हेलो गाइज, गुड मर्निङ तपाईँहरू सम्पूर्णलाई, welcome back to my new vlog है। हुनुहुन्छ तपाईँहरू, कस्तो हुनुहुन्छ? म पनि सन्चै छु अहिलेसम्म। यो जग्गा तपाईँहरूले कतिजनाले देख्नु भएको होला, कतिजना आइपुग्नु भएको छैन होला यो जग्गा है। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ लामपोखरी आलिटारमा हो। म चाहिँ खासमा यहाँ दिदीकोमा आएको थिएँ। त्यत्तिकै आएको बेलामा यसो निस्किराखौँ भनेर चाहिँ यसो दिदीकोमा आएको, आउँदाखेरि चाहिँ निस्किराखौँ भनेर आउँदाखेरि चाहिँ यसो भ्लग सग बनाएको हो। म चाहिँ आज त पानी परेर चाहिँ नि यहाँ जस्तो आलिटार आइपुगेको त्यस्तै पानी पर्न थाल्यो हो। यहाँ पानी झरीमा यस्तै छ। यहाँ छ यी एउटा हाम्रो केटो, केटो यहाँ छ। यहाँ मन्दिर हो, पारी मन्दिर हो। पानी पर्न थाल्यो। तपाईँहरूले यहाँ माछा पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् ल। यहाँ एउटा अब साथी मुराइ किन्नु गएको छ उपर। यहाँ माछा कत्रो कत्रो रहेछ, म निक्लिँदा चाहिँ देखाउँछु ल। क्याटफिस कत्रो बडो रहेछ। ओ my God, हरायो यो मान्छे मुराइ ल्याउनु गएको, कहाँ गयो गयो।
1 hour later.
कत्रो रहेछ नि हौ क्याटफिस। उपर हेर न, अम्बो। म त तिमी त हरायो, उता 50 रुपियाँ दिएको, आफै मुराइ किनेर आफै खान थाल्यो क्या जस्तो लागेर नि। ओ हेर। लोभी साला, माछालाई दिने होइन, आफै खानु लागि हो क्या हो। यस्तो छ अन्त। आइज माछा भन्नु। ल, आउँछ नि, यो ठुलो माछा आएकै छैन हौ। कत्रो थियो कि। खोइ कत्रो, कताको कत्रो थियो हौ। एक प्याकेट मुराइ त एकैछिन सकिने रहेछ यिनीहरूले है। अब हेर्नु न है। खालि मसिनो मात्रै निस्किँदैछ, ठुलो निस्केकै छैन। कत्रो थियो अघि। ऊ यहाँ, ऊ यहाँ, ओ, निस्क्यो, निस्क्यो, निस्क्यो। ऊ यहाँ निस्क्यो।
कति खाने साग त।
अहिले चाहिँ फेरि भने चाहिँ पानी अलिअलि रहेको जस्तो भएर चाहिँ हामी फेरि बाहिर निस्क्यौँ है। यसरी नै ऊ माथि देख्न सक्नुहुन्छ, माङखिम माथि हो है। अब माङखिम भन्छ है। माङखिम चाहिँ मतलब के हो भने चाहिँ हामी राईहरू भएर चाहिँ जुन चाहिँ हामी पितृहरू गर्छौँ, अन्त खिम भनेको चाहिँ घर हो, माङ भनेको पूजा गर्ने चाहिँ ठाउँलाई चाहिँ माङखिम भनिन्छ है। यस्तै हो है। अब हामी यहाँ दुई भाइ एकछिन भए पनि एक चक्कर भए पनि घुम्दै घुम्दै यसो आलिटार बहुत भएको थियो नि त नआएको, त्यही कारणले आज चाहिँ यसो आउँदाखेरि निस्किराखेर तपाईँहरूलाई पनि यसो भ्लगमा ल्याउनु मन लाग्यो, अन्त ल्याएको है। बहुत भएको थियो मैले यसरी भ्लग नगरेको। आउँदो दिनमा फेरि यसरी नै नयाँ नयाँ भ्लग है, नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। तपाईँलाई के कस्तो लाग्छ, कृपया गरेर तपाईँहरू सम्पूर्णले है प्रतिक्रिया दिन नबिर्सिदिनु होला। आजको यो मेरो मिनी भ्लग यहीँ अन्त गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। Bye bye, tata, take care. त्यतिन्जेलसम्म नेक्स्ट भ्लगको लागि इन्तजार गर्नुहोस् ल तपाईँहरू।